हेलो दर्शन, नमस्ते एन्ड गुड मर्निङ। आज चाहिँ हामी यो सगरमाथा हिमालको सिनहरू देखाउनेछु तपाईँहरूलाई। यो चाहिँ सगरमाथा हो, तर घामला कुहिरो विन्टरहरू चाहिँ बिग्रिसकेको छ। सो हामी तपाईँहरूलाई यो सिनहरू देखाउने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म चाहिँ माथि नेसनल पार्कतिर आएको छु आज। सो नेसनल पार्कतिर चाहिँ एकदम रमाइलो भन्दा नि हल्का अब पुरै विन्टर चाहिँ बिग्रिसकेको छ। हेर्न सक्नुहुनेछ तपाईँहरूले, सबै दृश्य देखाउनेछु। मान्छे सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। र यो आज म सगरमाथा नेसनल पार्क भन्ने ठाउँमा आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। र आजको भिडियो चाहिँ हल्का रमाइलो सिनहरू छ, त्यति राम्रो नै होइन। सो तपाईँहरूले हेरेर अन्तिमसम्म साथ दिनुहोला। र आज हिमालको दृश्यहरू देखाउनु त धेरै देखाइसक्यो यो ठाउँ तपाईँहरूले, तैपनि मोर प्रेसस हिमालहरूको दृश्य हेरेर भन्ने चाहिँ मैले आशा गरेको छु। तपाईँहरूले कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिएर दिनुहोला। यो ट्रेक चाहिँ दोलखा जिरीको ट्रेक हो, तर यो यहाँ चाहिँ हिमालहरू छोपिसकेको अवस्था छ। यो सुन्दर पिक हिमाल हो। र यो हिमालहरू चाहिँ खुम्बिला खुम्जुङ भन्दछ। र बादल परिसकेको छ। सो यहाँ चाहिँ हाम्रो सगरमाथा हिमाल हो। हेर्नुहोस्, सगरमाथा चाहिँ छोपिसकेको छ। यो चाहिँ लोट्से हो। सगरमाथा छोपिसकेको छ, पुरै ढाकिसकेको छ। र यताको यो आमा डाप्लाङ हो। यो थम्सेरको नै छोपिसकेको छ। यो थम्सेरको हिमाल हो, हेर्न सक्नुहुनेछ तपाईँहरूले। र यो कुसुम कङ्घरे हिमाल, यो पनि हल्का देख्न चाहिँ देखिरहेछ। हल्का यो नै अब मौसम खराब हुन लागेको छ। सो यतातिर आज चाहिँ लुक्लाको मौसम सफा रहेछ। सो लुक्ला पनि देखाउनेछु तपाईँहरूलाई। यो तलको गाउँ चाहिँ मन्जु भन्ने गाउँ हो। यहाँ चाहिँ मन्जु भन्ने ठाउँ छ। र लुक्ला चाहिँ यता यहाँतिर पर्छ लुक्ला। र यतातिर सफा मौसम ठिकै रहेछ अहिलेको। र हेर्नुहोस् यस्तो घोर वन जङ्गल, यो चाहिँ सगरमाथा निकुञ्ज पर्दछ। र यताको हिमालहरू पुरै छोपिसकेको अवस्थामा छ। अलि म आउनु चाहिँ ढिलो भएछु। बिहानी पाखामा चाहिँ एकदम रमाइलो आउने गर्दछ यो। यताको हिमालहरू पुरै छोपिसकेको छ। सो यता माथि चाहिँ खुम्जुङ खुन्दे भन्ने ठाउँ हो। यता एकदम रमाइलो ठुल्ठुलो सहर जस्तै छ यो माथि चाहिँ। धेरै रमणीय दृश्य छ यतातिर। आजको मौसमहरू चाहिँ पुरै खराब भइसकेको कारण त्यति रमाइलो छैन। अब यो अफ सिजन नै भइसकेको छ। सो हिमालहरू सबै छोपिसकेको छ। यो हल्का फुल्का हिमाल देखिरहेको छ। यो बिहानी पाखा चाहिँ धेरै रमाइलो नै हुन्छ। अहिले चाहिँ पुरै छोपिसकेको अवस्था छ। र तपाईँहरूले अब अलि अब अक्टोबर सिजनदेखि चाहिँ एकदम रमाइलो हुन्छ, एकदम खुल्ला हुन्छ।
सो त्यतिखेर चाहिँ तपाईँहरूलाई पुरै दृश्य देखाउनेछु। अब मेरो यहाँ फोटो खिच्ने नै अन्तिम अन्तिम नै हो। म अब फेरि केटिएमतिर फर्किँदैछु केही दिनपछि। सो साथीहरू, कस्तो लाग्छ? रमाइलो लागे लाइक कमेन्ट गरिदिनु होला। र म चाहिँ आज सगरमाथा नेसनल पार्कतिर छु। यो हेर्नलाई चाहिँ एकदम रमाइलो ठाउँ नै छ, तर यहाँको जनजीवन चाहिँ एकदमै कष्टकर नै हुन्छ। चिसोले धेरै अल्टिट्युडको कारण ब्लडहरूलाई सर्कुलेसन राम्रो हुनु दिँदैन, ब्लडहरू जम्ने काम गर्दछ यो ठाउँमा चाहिँ धेरै चिसोले। खानापिनाहरू चाहिँ धेरै रुच्ने ठाउँ नै हो, बट यहाँको समस्याहरू भने चाहिँ अलिक चिसोमा त्यस्तोमा चाहिँ अलिक गाह्रै हुन्छ। यो हेर्नुहोस्, यो सुक्खा धुपको बोट हो। यो हेर्दा धेरै रमाइलो छ, बट यहाँ धेरै बस्न चाहिँ खासै उचित छैन। सो मौसम चाहिँ एकदम अखनाइ छ आज, धेरै खासै बादलहरू लागेको छैन आकाशतिर नि। सो हेर्नलाई चाहिँ एकदमै रमाइलो दृश्य छ। यहाँ चाहिँ बादलहरू लागिसकेको छ। बादल लागेको कारण चाहिँ त्यति रमाइलो दृश्य चाहिँ छैन। फटाफुटे पर्यटकहरू आइराखेको हुन्छ यो ठाउँमा, त्यति धेरै छैन। अब अफ सिजन भइसकेको कारण चाहिँ अलिअलि आइराखेको हुन्छ। धुबीको गाडी, धुबीको गाडी हुन्छ हेर्नुहोस्, यो चाहिँ सबै धुबीहरू हो। धुबीको गाडी हेर्नुहोस्, धुबी गाडी। सगरमाथा चाहिँ छोपिसकेको छ। यही हो नेपालको सगरमाथा, माउन्टेन एभरेस्ट। माउन्ट एभरेस्ट भने यहीँ हो। 8,848.86 हाइटमा हो। यहाँ पुग्नलाई चाहिँ देख्दा नजिकै देख्छ, त्यहाँ पुग्न चाहिँ तपाईँको 3 दिन, लगभग 3 दिन लाग्छ। देख्दा नजिकै जस्तो देखिन्छ। फटाफट हिँड्नलाई 2 दिनमा पुगिन्छ, कोही टुरिस्टहरू चाहिँ 3 दिन लगाएर पुगिन्छ त्यो ठाउँमा। पुरै यस्तो घना जङ्गल हुन्छ यहाँ, सबै यो धुबीको बोट, धुबीहरू हुन्छ यतातिर चाहिँ। अलि माथितिर चाहिँ सबै सुनपाती धुपहरू नि पाउँछ, सुनपाती धुपहरू हुन्छ। यो चाहिँ सगरमाथा नेसनल पार्क हो। सो यहाँ चाहिँ नेसनल पार्क भनिन्छ। यता चाहिँ यहाँको कर्मचारीहरू बस्ने गर्दछ। र नेसनल पार्क तपाईँहरूलाई सबै देखाउने नै छ। यहाँको वातावरण, यहाँको उयसहरू। हिमाल चाहिँ छोपिसकेको छ, त त्यसैले आज सगरमाथा हिमाल चाहिँ देखाउन सकिनँ मैले। सो अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई एकदम सगरमाथा लोट्से सबै देखाउनेछु भनेर गर्दछु। यहाँ चाहिँ यसरी रोपिन्छ यो बोट बिरुवाहरू। सगरमाथा हिमाल त्यही हो साथी हो, हेर्न सक्नुहुनेछ। लोट्से चाहिँ देखिन्छ, सगरमाथा चाहिँ त्यो पुरै कुहिरो सेतो यताको है। यो फेरि सगरमाथा होइन, त्यो चाहिँ लोट्से हो। सगरमाथा भन्दा लोट्से अलिक हाइटमा देखिन्छ देख्न चाहिँ, तर सगरमाथाको उचाइ चाहिँ अलिक हाइट छ। यो सगरमाथा नेसनल पार्क, यहाँको हाइट चाहिँ 3555 रहेछ एलिभेसन। यो हामी तपाईँहरूलाई यहाँभित्र नि देखाउनेछु, पुराना सामानहरू हुन्छ यहाँ, हिमाल चढ्ने सामानहरू। तेन्जिङ नोर्गेले चाहिँ यहाँ सगरमाथा चढ्दाखेरि युज गरेको सामानहरू देखाउनेछु र तेन्जिङ नोर्गेको शालिग पनि देखाउनेछु तपाईँहरूलाई। यो चाहिँ तेन्जिङ नोर्गेको शालिग। हेर्नुहोला। तेन्जिङ नोर्गेले यसरी हिमाल चढेको थियो। यही कुटीको भरमा हिमाल चढ्ने हो। जुत्ता यस्तो हुन्छ हेर्नुहोस्। पानी पिउने बोतल हेर्न सक्नुहुनेछ। पानी पिउने बोतल सहित यसरी हिमाल चढेको थियो। यो कुन कुन देशको के के सबै लेखेर राखेको छ यहाँ। तेन्जिङ नोर्गे शेर्पाले चाहिँ सन् मे 1914मा चाहिँ देखि 1986 म्यान फ्रम the Everest, एभरेस्टमा चाहिँ उहाँले चढ्नु भएको थियो। पढ्न सक्नुहुनेछ तपाईँहरूले। मिस्टर तेन्जिङ हिलारीले चाहिँ यसरी उ गरेको थियो। अझै आउँदैछ कुहिरेहरू। धुपीको बोटहरू। अब एउटामा फेरि तपाईँहरूले देखाउन गइरहेको छ यहाँ मित्रता चाहिँ इजरायल र नेपालको यसरी भएको थियो भनेर तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस्।
यो सगरमाथाको हो। यो चाहिँ इजरायलको मृत सागरबाट लिएको मित्रता कायम गर्नलाई यहाँ पढ्न सक्नुहुनेछ तपाईँहरू। यहाँ राखिएको पत्थर इजरायलको मृत सागरबाट ल्याएको हो। यसै गरी नेपालको सगरमाथामा ल्याएको पत्थर पनि मृत सागरको तहमा राखेको छ। यी पत्थरहरूको आदान प्रदान दुई देशका जनता उसको प्रगट प्राथमिकता र उच्च वर्णन न्यूनतम बन्धनको सम्बन्धको पुष्टि हो भन्ने छ। नेपाली इजरायली सम्बन्ध सदा अमर रहोस् भनेर यहाँ चाहिँ इजरायली भाषामा लेखेको छ। यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ अप्रेल 2013मा चाहिँ तमर नेसनल काउन्सिल डेड सियाले गरे हो, देख्न सक्नुहुनेछ। यो चाहिँ सगरमाथाको हो, सगरमाथाबाट लिएको। यो चाहिँ इजरायलको मृत सागरबाट लिएको हो। यो थम्सेरको देख्न सक्नुहुनेछ। अहिले चाहिँ हल्का खुलेको अवस्था। सगरमाथा नै खोल्यो भने म तपाईँहरूले देखाउने नै छु। यसो धुपीको बोटहरू हेर्दै गर्नु होला। यस्तो हुन्छ धुपीको बोट चाहिँ, धुप हाल्ने यही हो, सङधुप हेर्न सक्नुहुनेछ। र यो ठाउँमा चाहिँ धेरै मान्छेलाई हाई लाग्ने कारण चाहिँ यो सङहरू धुपीहरूको बास्नाले चाहिँ गन्धले चाहिँ मान्छेलाई हाई लागेर टाउको दुख्ने, रिङ्गटो लाग्ने, भोमिट आउने गर्दछ। सो यसैलाई नै हाइट लागेको भन्दछ। तपाईँहरूले सुनपाती धुप देखाउने थियो, तर सुनपाती धुप चाहिँ अहिले देखाउनलाई अलिक सकिएन मैले।
अघि बिहान त झन् खतरा थियो होला सर है?
हजुर, बिहान त। यहाँ चाहिँ अब फोटो खिच्न चाहिँ मनाही छ होला, सो मैले चाहिँ देखाइराखेको छु। यो हिमाल चढ्दाखेरि चाहिँ यस्तो यस्तो युज हुन्छ भनेर हेर्नुहोस्। यस्तो हुन्छ जुत्ता, हिमाल चढ्ने जुत्ता, पानी खाने तुमलेट। सो यहाँ चाहिँ पुरानो सामानहरू छ, सगरमाथाको हेर्न सक्नुहुन्छ। यो चाहिँ आमा दाप्लाङ, यो उताको आमा दाप्लाङसँग यो चाइनाको सिमाना पर्छ यताहरू। यो लोठे, यो सगरमाथा हेर्नुहोस्। हेर्नुहोस्, यो ट्रेक चाहिँ, यो प्रेस ट्रेक यस्तरी गर्दै आउनुपर्छ, पुग्नुपर्छ है त्यो ठाउँ। ल, यो निकुञ्ज चाहिँ यस्तो यस्तो हुन्छ यो ठाउँमा चाहिँ। हेर्न सक्नुहुन्छ हिमालहरू चाहिँ यहाँको हिमाल। एसएनपी जुन कम्युनिटी नाम चाहिँ Tenzing Hillary Sherpa Heritage Centre। पुरै घना जङ्गल। यहाँतिर चाहिँ चितुवा है, झारल गोरलहरू नि आउन सक्छ यहाँ। यो चाहिँ घना जङ्गल, घोर जङ्गल निकुञ्जभित्र हो। सबै धुबीको बोटमूत्र हो यो, सबै धुबी। यो चाहिँ निकुञ्ज एरिया हो। त बना बस्ती छ यहाँ, च्याउहरू हुन्छ टनक्कै यहाँ। यो म्युजियम हो। आज चाहिँ यहाँ चाहिँ बन्द भइसकेको छ म्युजियम चाहिँ। सो यो अफ सिजन भइसकेको छ। सिजनमा चाहिँ एकदम पुरानो पुरानो सामानहरू यसमा, यतिको खप्परहरू सबै छ यो स्टेडियमभित्र। म्युजियमभित्र चाहिँ यहाँ सजाएर राखेको सामान एकदम रमाइलो छ। अहिले चाहिँ अफ सिजन भएर अफ भइसकेको छ।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा फेरि रमाइलो भ्यूका साथ उपस्थित हुने नै छौँ। आजलाई भने मैले यतिमै समाप्त गर्नेछौँ। Bye bye, have a nice day all.